नमस्ते, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। र यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अहिले नै, ताकि म अर्को पालि भिडियो अपलोड गर्दा हजुरले नोटिफिकेसन पाउन सकौँ। र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। आजको टपिक रहेको छ how to add Canada as global payment service to your Payoneer account. So यसको लागि हजुरहरूले आफ्नो गुगल क्रोम खोल्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो पेनियर अकाउन्टमा लगइन गर्नुहोला र यो एकदमै सजिलो छ। यो पेजमा खोलिसकेपछि आफ्नो युजर नेम राख्नुहोला र पासवर्ड, त्यसपछि साइन इन गर्नुहोला। र यो आफ्नो अकाउन्टको होम पेजमा आइसकेपछि हजुरले यो रिसिभमा जानुपर्ने हुन्छ र ग्लोबल पेमेन्ट सर्भिसमा क्लिक गर्नुहोला। र यसको लागि चाहिँ आफ्नो अकाउन्टमा केही पैसा प्राप्त पाउनु पर्ने रहेछ, किनकि मेरो जिरो ब्यालेन्स हुँदा मैले यो क्यानाडाको ग्लोबल पेमेन्ट सर्भिस पाएको थिएन र मैले केही दिन अगाडि चाहिँ ग्लोबल पेमेन्ट पाएपछि यो क्यानाडाको र जापानको यो ग्लोबल पेमेन्ट सर्भिस आएको थियो र यसको लागि मैले यसमा क्लिक गरेँ। यसमा आइसकेपछि फर्स्टमै के छ भने mark the currencies you like to get paid in, र क्यानाडाको हो, त्यही भएर मैले यसमा क्लिक गरेँ। र सेकेन्ड नम्बरमा रहेको छ where do you expect to receive payments from. यसमा चाहिँ हजुरले कुन कुन ठाउँबाट, कुन कुन कम्पनीबाट चाहिँ हजुरले पेमेन्ट सर्भिस चाहिँ लिन चाहनुहुन्छ भनेर चाहिँ सोधेछ र यसमा म चाहिँ सबैमा क्लिक गर्छु। केही दिन अगाडि चाहिँ यसरी नै मलाई जापानको पनि नोटिस आएको थियो र मैले यसरी नै यस फर्म भरेर मैले पठाइसकेको थिएँ र मेरो अप्रुभ भइसकेको छ। म हजुरलाई एकछिनमा देखाउने छु। त्यसको चाहिँ सबैमा क्लिक गर्दा राम्रो होला। याहु, वलमार्ट, विस, जालोरा, अर्डर पनि छ र यसको लागि चाहिँ स्पेसिफिक नेम चाहिँ राख्नुपर्ने हुन्छ र मैले यो क्लिक गरेन, सिलेक्ट गरेन। र त्यसपछि अन्तिममा रहेको छ what is your average monthly income from your business भनेर छ। यसमा चाहिँ हजुरले अब आफ्नो केही यो लाइनको छ भने हजुरले सिलेक्ट गर्नु सक्नुहुन्छ। मैले चाहिँ यस फर्स्टमा लेस देन $10,000मा क्लिक गरेँ, त्यसपछि अप्लाई नाउमा क्लिक गरेँ र यसरी अप्लाई गरिसकेपछि यो application is on its way भनेर चाहिँ यो मेसेज आउँछ र यसमा साइन इन गर्नुपर्ने हुन्छ र यसले चाहिँ आफ्नो होम पेजमा नै लग्छ। र हजुरहरूले केही दिन पर्खिनु पर्ने हुन्छ र आफ्नो नोटिफिकेसनमा चाहिँ यो नोटिसहरू यसो हेरिराख्नु पर्ने हुन्छ। र केही दिन अघि पनि भने मैले केही दिन अगाडि चाहिँ मैले यसरी नै जापानको चाहिँ पेमेन्ट सर्भिस पाएको थिएँ र मैले यसरी नै फर्म भरेर चाहिँ सबमिट गरेको थिएँ र हिजो मात्र मेरो यो अप्रुभ भएर आएको छ। यहाँ हजुरहरूले सक्नुहुन्छ, या JPY payment service added to your account भनेर आएको छ र यही पनि हेर्न सकिन्छ। यहाँ मैले नेक्स्ट गरेँ, यहाँ हेर्न सक्नुहुन्छ। जस्तै रिसिभिङ अकाउन्ट्समा मैले हेरेँ, यहाँ JPY यसरी मेरो अप्रुभ भइसकेछ। र अब मैले यो जापानबाट पनि जस पेमेन्ट सर्भिस चाहिँ पाउन सक्छु। र मैले क्यानाडाको यसरी अप्लाई गरिसकेको छु र केही दिन चाहिँ लाग्नेछ। सो यदि हजुरलाई यो भिडियो मन पर्यो भने अझै पनि अन्तिममा पनि रिक्वेस्ट गर्छु कि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। हवस्, आजलाई यति नै, धन्यवाद।